भोजहरी ढकाल चाहिँ लगायत यो धिताल परिवार यहाँ घरमै दम नभएरै हो। अरू जाँदाखेरि चाहिँ ढोका नखोल्ने अनि म जाँदाखेरि चाहिँ खोलिदिने, दम नभएरै हो, मिलेर होइन। उनीहरूलाई सपोर्ट गरेको, उनीहरूको पैसा खाएको प्रमाण ल्याउनुहोस् भन्दैछु मैले। सन्तोष देउवालाई मात्रै किन भित्र छिर्न दियो, अरूलाई किन दिएन भित्र छिर्न, किन जान पाएन? ग्राभिटी हुन्छ, तौल हुन्छ कि गरौँ हुन्छ नि, त्यो आफ्नो पनि बनाउन सक्नुपर्छ, आफ्नो पनि हिस्ट्री हेर्नुपर्छ। यो भन्दै गर्दाखेरि मैले अरू पत्रकार साथी चाहिँ एकदम खुकुलो भन्न खोजेँ होइन, त्यो भन्न खोजेँ होइन। जर्नलिजमको ट्रिक हुन्छ, ट्रिक तपाईँको चाहिँ युज गर्नुपर्छ त्यहाँ। यत्तिकै कोही गएर चाहिँ ए बोल्दिनँ भनेर तपाईँ चाहिँ बोल्नेवाला छैन मान्छेहरू। कसरी बोलाउने, के गर्ने, इन्भेस्टिगेसनमा डक्टर बोल्न माने होला त? सिएमसी मेडिकल कलेजको डक्टर के बोल्न माने होला त? सुरुमा डक्टर यत्तिकै यो केसमा यो तपाईँको चाहिँ यस्तो तपाईँको केसमा यति बिकी बिकी भएको केसमा डक्टर यत्तिकै बोल्छ होला त? त्यसको लागि मैले के गरेँ होला त? डक्टरलाई बोल्नको लागि मैले चाहिँ कसरी चाहिँ कन्भिन्स गरेँ होला त? कुन स्रोत मैले कुन थ्रु तपाईँको म गएको थिएँ डक्टरकोमा? यत्तिकै दिएछ इन्टरभ्यू? भोजभरि ढकालहरू यत्तिकै आएको छ नि यहाँ मलाई खोज्दै, के अरे म गएको छु तिनीहरूकोमा। बाबुले सुतेर चाहिँ नाटक गरेको अगाडि अघिल्लो दिनमा के अरे एकछिन अगाडि चाहिँ चुरोट खाएको थियो। हो, मैले देखाएँ नि त, मैले देखाएँ, तपाईँले हेर्नुभयो अनि देख्नेहरूले यो पहिला चुरोट खाएको थियो, अहिले आएर नाटक गरेर पर्दाफास त भयो नि त तपाईँकोबाट। मैले देखाएपछि न यो कुरा आयो तपाईँहरूको। देख्नु भएको छ आँखाले? बोराका बोरा आउँछन् यहाँ मेरो घरमा लिची, सर खाइदिनु पऱ्यो भनेर। मलाई लिचीमा त्यो तपाईँले के सोच्नु भएको छ मलाई? ढकाल परिवार के अरे यो धिताल परिवारबाट मैले लिची लिएर खानुपर्ने अवस्था मेरो। हिङ नभए पनि हिङ बाँध्ने टालो छ सन्तोष देउजाको। मेरो बारेमा बुझ्नुहोस्, सबै थाहा छ नि तपाईँहरूलाई। जसले मेरो मामी देखाएको छ, मेरो बुवा देखाएको छ, दाइ देखाएको छ, दिदी देखाएको छ, मेरो आफ्नो आफन्त सबै थाहा छ। मेरो बारेमा, मेरो कन्डिसनको बारेमा तपाईँहरूसँग के कुरा लुकाएको छ भन्नु त ल? मेरो बारेमा के कुरा लुकाएको छ तपाईँहरूसँग? अनि मलाई चाहिँ जो व्यक्तिहरूले अहिलेसम्म 2 महिनासम्म चुपचाप लाएर मुखमा टेप लाएर बसे, अनि मिडियाले एउटा लेभलमा एउटा घटनालाई एउटा भाइरल बनाइदियो, अनि त्यसपछि लिएर अनि पब्लिसिटी गेनरहरू आएर मेरो बारेमा तथानाम बोल्ने, अनि उनीहरूको कुरा सुनेर मेरो इन्टरभ्यू लिएर सन्तोष देउवाले इन्टरभ्यू लिएर यो मान्छे यो भुँडी पेट यहाँ भएको पेट त कहाँ लुकाऊँ मैले? अनि तिनीहरूको कुरा सुनेर तथा म सम्मान गर्छु उहाँहरूलाई जसले आज आन्दोलन गरिरहनु भएको छ, म सम्मान गर्छु। तर यो आन्दोलन अझ त्यति नै बेला भएको भए यो आत्महत्या दुरुसानमा अहिले केस चलिरहेको छ, ज्यान सम्बन्धी केसमा यति बेलामा चाहिँ केस चल्थेन, हत्यामा केस चल्न सक्थ्यो नि त। तपाईँले त्यति बेला आवाज उठाइदिएको भएदेखि आज आत्महत्या दुरुसानमा यो केस चलिरहेको छ। तपाईँले आज हत्याको आशंका हो, यो हत्या हो, हत्या हो भनिरहनु भएको छ नि, यही कुरा तपाईँले चाहिँ त्यति बेला 2 महिना पहिला बोलिदिएको भएदेखि नि यो केस के आत्महत्या दुरुसानमा चल्थ्यो? आत्महत्या दुरुसान पनि चल्नेवाला थिएन यो केस। तैचुप मैचुप भएर बस्यो 2 महिनासम्म। अनि अहिले आएर चाहिँ सन्तोष देउवाले चाहिँ के छ यो अन्तर्राष्ट्रियकरण गरिदियो, सबैतिर पर्दाफास गर्यो, सबै भएपछि अनि त्यहाँबाट चाहिँ यो एकदम हाइलाइट हुनको लागि त जे पनि बोलिदिने मेरो बारेमा, मलाई धन्यवाद दिएला भन्दाखेरि उल्टो तपाईँको मलाई तथा न ज्वाइँ जसरी भित्र छिर्यो मलाई थाहा छैन ज्वाइँ कसरी छिर्छ, छोरी कसरी छिर्छ।
तर म सम्मान गर्छु। अहिले आएर भने आन्दोलन गर्ने तपाईँ महिला दिदीबहिनीहरूलाई म सम्मान गर्छु, म रेस्पेक्ट गर्छु। तर बोलिदिँदाखेरि प्लिज मलाई किन गाली गर्नुहुन्छ? उहाँहरूको विरुद्धमा प्रमाण तपाईँ जुटाइदिनुहोस् न, बोलिदिनुहोस् न, उतातिर बोलिदिनुहोस् न। मलाई गाली गरेर के पाउनुहुन्छ? मैले मिडियामा देखाएर त तपाईँहरू बोल्न पाउनुभयो नि, तपाईँहरू आउनुभएको हो नि, पहिले आउनुभएको थियो तपाईँहरू। प्लिज म दुई हात जोड्छु, मसँग धेरै कुराहरू थिए भन्न, तर मन दुख्यो मलाई, एकदमै मन दुख्यो। जे चिजलाई लिएर पैसासँग तुलना गर्ने, के के भन्ने, यो गर्ने, त्यो गर्ने, तपाईँलाई धोका दिएको दिन नि दर्शकवृन्द, म यो संसारमा रहन्न, म झुन्डिन्छु, म तयार छु। सन्तोष देउजाको विरुद्धमा एउटा पनि यो जुन आरोप आइरहेछ, प्रमाण आओस्, म झुन्डिन तयार छु। अहिले म यही भन्दिनँ, त्यसैले म चुप लाएर बसेको। आज नि म चुप लाएर बस्दिएँ नि, फुर्ती लागेको होइन मैले, म चुप लाएर बस्दिएँ। जब मलाई आरोप आयो नि, जब मैले केस इन्ट्री गरेँ नि, नयाँ चिज तपाईँले के चाहिँ पाउनु भएको छ ल, के सुन्न पाउनु भएको छ ल, मलाई बताउनुहोस् त। रिपोर्टिङका धेरै चरणहरू थिए, देखाउनु पर्ने धेरै कुराहरू थिए। मैले जति देखाएँ त्यतिकै भरमा तपाईँहरू चाहिँ क्रिया प्रतिक्रिया, क्रिया प्रतिक्रिया, क्रिया प्रतिक्रिया होइन। इन्टरभ्यूहरू त्यो सन्तोष देउजाको इन्टरभ्यूमा त्यसले यस्तो यस्तो बोली छ, यस्तो यस्तो बोली छ, यो बोली छ, तपाईँले त्यही बोलिरहनु भएको छैन, त्यही तपाईँले हेरिरहनु भएको छैन। नयाँ चिज के आएको छ त इन्भेस्टिगेसनमा हेर्न पाउनु भएको छ? काम गर्नेलाई हौसला दिनुहोस् कि निरुत्साहित गर्ने काम नगर्नुहोस्। र अन्तिममा मेरा परिवारका सदस्य भन्छु तपाईँहरू दर्शकलाई, जसले मलाई नियमित रूपमा हेर्नुहुन्छ, हरेक दिन हेर्नुहुन्छ, विश्वास गर्नुभएको छ, यो विश्वासमा डगमगाउन दिन्न, मलाई धेरै पीडा नदिनुहोस्, मलाई धेरै मन रुन्छ। त्यो मन्जु खाँड अभियन्तालाई, सामाजिक अभियन्ता जसले यो चितवनमा पहिलोपटक यो केसको विषयमा बोल्यो, चितवनमा उहाँ बाहेक अरू को थियो महिला अधिकार कर्मी यो केस उठाउँदाखेरि बोल्ने? जो मन्जु खाँडले आज यो केस मलाई नै उहाँले मलाई दबाब दिनुभयो, सर तपाईँ यो केस हेरिदिनुपर्छ, हामीसँग के केसै नगरेर तपाईँको चाहिँ हामी के यो भ्युजको पछाडि दौडे जस्तो लाग्छ। अहिले पनि मैले हाल्नुपर्ने अन्य विषयका अन्य पहिला नै तपाईँको सुटिङ भएका भिडियो तपाईँको चाहिँ 15-20 वटा भिडियो त हामीले हाल्न पाएको छैन। हाम्रो तपाईँको सम्झेर फोन गर्ने पीडितलाई हामीले तपाईँको भेट्न सकिरहेको छैनौँ, दिनमा सयौँ फोनहरू आउँछन् हामीलाई। अनि मन्जु खाँडको विषयमा पनि यो उतैतिर मिलेछ, उतैतिर मिलेछ, उतै मिलेछ। जो मन्जु खाँड आफ्नो बालगृह चलाएर बस्नुभएको म्याडम हो, उहाँको बालगृहको बालबालिकाहरूको स्वास्थ्यको पनि प्रवाह नगरिकन यो कोभिडको बेलामा उहाँ काठमाडौँ जानुभएको छ उहाँसँग, अनि उहाँलाई आरोप लाउने यो गर्छ ऊ गर्छ। को बोलेको थियो मन्जु खाँड बोल्दाखेरि? यहाँ मन्जु खाँडले यो परिवारको पक्षमा बोल्दाखेरि को बोलेको थियो चितवनमा? मन दुख्छ। जो मन्जु खाँडले आफैले वकिल हायर गरिदिएको छ, जो मन्जु खाँडले इन्टरभ्यू दिन बसेको सँगैको वकिललाई कोभिड भएको छ, जसले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरेको छैन, जो मन्जु खाँड प्रहरीसँग नियमित रूपमा सम्पर्कमा छ, जो मन्जु खाँड माइती पक्षसँग चाहिँ नियमित रूपमा चाहिँ सम्पर्कमा छ, अनि उसैलाई आएर मलाई म अस्तिको दिन रामेछाप गएँ, मेरो ठुलबुवा चाहिँ स्वर्गवास भएर। यही पीडाले म हिजो राति 12 बजे आइपुगेको छु चितवन। म मेरो परिवारको एउटा सदस्य गुमाउँदाखेरि पनि मैले राम्रोसँग चाहिँ शोक म छैन म बसेको। सामाजिक सञ्जाल खोल्छु, हेर्छु, मेन्सन छ, ट्याग छ, सन्तोष देउजा यहाँ हो, बिक्यो बिक्यो। के म खसी बोका हो कि बजारमा चाहिँ राखेर चाहिँ बेच्ने बिक्ने? हिजो हेटौँडामा आइपुगेको थिएँ, मन्जु खानले मलाई फोन गर्दै रुँदै फोन गर्नुभयो मलाई, सन्तोष सर मैले गर्दाखेरि तपाईँलाई यस्तो भयो, मैले तपाईँलाई केस हेर्दैन भने तपाईँले लिइदिनु भयो सर, मैले गर्दाखेरि यस्तो भयो सर भनेर उहाँ पुरै रुँदै फोन गर्नुभएको छ मलाई। र अन्तिममा अब म यही भन्छु, आवाज अझै धेरै उठाउनुपर्छ सबिताको न्यायको लागि, सबिताको सँगसँगै उसको छोराको न्यायको लागि, उसको छोराको नाममा प्रपर्टी ल्याउनको लागि, एउटा उमेर हदमा उसले बेचबिखन गर्न मिल्ने गरी प्रपर्टी ल्याउनको लागि म पनि पहल गर्छु, होइन, दबाब दिन्छु, म कुरा गर्छु, तत्काल उसको नाममा प्रपर्टी आउनु पर्यो भनेर चाहिँ म भन्छु, आवाज उठाउँ। र अहिले शारदा नगरवासी मलाई धेरै खुसी लागेको छ, तपाईँहरू चाहिँ यसरी होमिनु भएको छ आन्दोलनमा, यो धेरै राम्रो कुरा हो। तपाईँहरूको आन्दोलनलाई मेरो पनि समर्थन छ। तर केही बुवा आमा बोल्दाखेरि मलाई गाली नगरिकन बोलिदिनुहोस्, म त तपाईँहरूकै छोरा हो, होइन। मैले इन्टरभ्यू लिएँ त मेरो खुबीले लिएँ नि, म भित्र छिरेँ त मेरो खुबीले छिरेँ नि, अरूलाई छिर्न दिएन, मेरो यसमा के दोष छ आमा, होइन। सन्तोष धौजा हो कि धौजा? आमा मेरो नाम सन्तोष देउजा हो है। सम्झिरहनु किन पऱ्यो आमा हजुरलाई मेरो नाम? तर दुःख पर्दाखेरि सम्झिनु आमा, म आउँछु तपाईँको दैलामा, सहयोग गर्न आउँछु म। यत्रो पेट भुँडी भुँडी छ नि भनेर देखाउनु भएको छ। आमा मोटो छु, पेट छ, भुँडी छ, घटाउने प्रयास गरिरहेको छु, घट्ला नि एक दिन त। अनि इन्टरभ्यू दिनलाई म चाहन्छु भन्नुभएको छ, म आउँछु एक दिन अवश्य। त बोल्नेहरू पनि छिमेकी नै हुन्, घर अगाडिको दुईजना हुन् नि। यदि उहाँहरू छिमेकी होइन भने हजुरले भन्नुहोस् न छिमेकी होइन भनेर। म तपाईँहरूसँग कन्भिन्स छु, यो स्वाभाविक मृत्यु होइन, स्वाभाविक आत्महत्या पनि होइन। कन्भिन्स छु बाबा, म तपाईँहरूसँगै छु। खुसी लाग्छ मलाई यो कुरामा जुन आन्दोलन गर्नुभएको छ। अझै आवाज दर बुलन्द बनाउनु होला। सबैलाई म शुभकामना दिन चाहन्छु। तर कोभिडको बेला छ, अहिले कोरोना लाग्ने बित्तिकै मान्छेलाई अक्सिजन लाउनुपर्ने कन्डिसन भइरहेछ, यो पनि ख्याल गर्नुहोस्, एकदमै स्वास्थ्य पनि ख्याल गर्नुहोस्, आफू पनि बचेर अनि सबिताको न्यायको लागि आवाज उठाउनुहोस्। अन्तिममा मैले आवेशमा अलिकति तितो बोलेँ होला मेरो दर्शकलाई, नरिसाउनुहोस्। यति घुर्काउनु त मैले पाउँछु नि पाउँदिनँ, यति धेरै माया गर्नुभएको छ, मायाले फुरुङ्ग छु म। नगरेको गल्तीमा तपाईँको चाहिँ ए विश्वास टुट्यो यो ऊ भन्दाखेरि घुर्काउनु त पाउँछु नि मैले, पाउँदिनँ भन्नु त है। म बिदा हुन्छु। यो पछि म सबिताको माइती पक्षलाई भेट्छु। उहाँहरूले मलाई भेट्न घरमै आउँदै हुनुहुन्छ, यो पनि म देखाउनेछु। नमस्कार, सबैको जय होस्।